8 वर्षपछि त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको छ। त्रिभुवन विश्वविद्यालयका 60वटा आङ्गिक मध्ये 23वटा क्याम्पस र सम्बन्धन प्राप्त 1084 मध्ये करिब 200वटा क्याम्पसमा स्ववियु चुनाव भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। काठमाडौँ उपत्यकामा पुलचोक इन्जिनियरिङ, थापाथली इन्जिनियरिङ, चिकित्सा शास्त्र महाराजगञ्ज, नर्सिङ महाराजगञ्ज, सानोठिमी र भक्तपुर बहुमुखी क्याम्पसमा स्ववियु चुनावको मतदान सम्पन्न भएको छ। तीमध्ये पुलचोक इन्जिनियरिङ क्याम्पसमा इलेक्ट्रोनिक भोटिङ मेसिनबाट मतदान भएको छ। विभिन्न क्याम्पसमध्ये अनेरा सोबिउले अहिलेसम्म 60वटा क्याम्पसमा विजय गरेको जनाएको छ भने अखिल क्रान्तिकारीले 37वटा र नेविसंघले 55वटा क्याम्पसमा चुनाव जितेको दावी गरेको छ। निर्वाचन प्रक्रिया सुरु भए पनि अन्तिममा विद्यार्थी संगठनबीच विवाद उत्पन्न भएपछि किर्तिपुरको ललित कला र आयुर्वेद क्याम्पसमा भने मतदान हुन सकेन। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका 14वटा विद्यापीठ मध्ये पोखराको बिन्दवासिनी विद्यापीठमा मात्र निर्वाचन भएको जनाइएको छ। विद्यार्थी संगठन बीचको विवादका कारण उपत्यका र बाहिरका धेरै क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन।